Hello, good morning guys. आज चाहिँ हामी डिफ्रेन्ट खालको प्रोग्राममा जाँदैछौँ। अहिले चाहिँ बिहानको 5 बजेको छ। हाम्रो गाडी पनि आइसक्यो। जय गुरुदेव। आजको हाम्रो यात्रा भने चाहिँ नितान्त डिफ्रेन्ट हुनेछ, अरू बेला देख्नु भएको जस्तो हुने छैन। त्यही भएर लास्टसम्म हेर्दै गर्नुहोला। यहाँ हेर्नुहोस्, हामी अँध्यारोमा जाँदैछौँ, यस्तो अँध्यारो छ। अहिले चाहिँ हामी यहाँ हेर्नुहोस् एयरपोर्टमा थियो, एयरपोर्टको पछाडि बाटो हुँदै जाँदैछौँ। पशुपतिनाथको गुजेश्वरीको दर्शन गर्नुहोला भिडियोबाट।
ए ल पेमेन्ट दाइ दाइ
बिगमार्टमा हाम्रो सानो सपिङ छ। बल्ल उज्यालो उज्यालो हुँदैछ है। अब हामी एकदम अँध्यारोमा आएको, यस्तो पहाड देख्न थाल्यो। कुन ठाउँ हो यो? बुढानीलकण्ठ पुग्यौँ हामी। अब त्यहाँदेखि पनि अलिकति माथि हो। यस्तो राम्रो छ बिहानको दृश्य। यहाँभन्दा अगाडि लेफ्ट राइट लेफ्ट राइट भन्ने बाटो आएको थियो। हामी चाहिँ लेफ्ट लाग्यौँ डाँडा गाउँ भन्नेतिर। यो ठाउँ चाहिँ टुसाल भन्दो रहेछ। यो ठाउँलाई चाहिँ टुसाल चाहिँ आर्मी एरिया हो नि त, शिवपुरी जङ्गल तपाईँहरूलाई थाहा छँदैछ होइन। यहाँ तल इन्ट्री गर्ने छ, त्यहाँनिर चाहिँ खिच्न मिल्दैन, सो खिचेन। यहाँ हामी चाहिँ इन्ट्री गरेर प्रवेश गरेको। यहाँ माथि रिसोर्ट जानलाई पनि इन्ट्री गरेर आउनुपर्छ। यहाँ चाहिँ मान्छेहरू आइदिउँ, आएर एक्सर्साइज गर्ने एकदम फ्रेस ठाउँ छ नि त। त्यसैले बिहान बिहान फ्रेस हुन एक्सर्साइज गर्नलाई चाहिँ एकदम राम्रो ठाउँ रहेछ। अब चाहिँ हाम्रो डेस्टिनेसन आयो गाइज।
खुलेकै रहेछ
वाउ, क्या राम्रो छ हेर्नुहोस् त। रोयल भिल्ला रिसोर्ट, स्वागत छ तपाईँहरूलाई।
मिनु रोयल भिल्ला रिसोर्ट।
चाङ्दी चाङ्दी भन्नुहोस् न।
टोक्दैन।
रोयल भिल्ला रिसोर्ट। यहाँ बच्चाहरू खेल्ने स्पेस पनि रहेछ, खेल्ने ठाउँ पनि रहेछ। अनि यता पनि स्पेस छ। यहाँनिर दुईजना आमा छोरी आइरहेछ। आज त छोरी पनि हाम्रो साथी हो, छोरी पनि हाम्रो साथी हो। सानो हेर न, माथि माथि पो चढ्नु पर्ने रहेछ त अब।
सपोर्ट गरेर केही नभएको पैसा नभएको पैसा कमाइरहेको। पैसा त लिनु चेकै लिन मान्दैन थियो।
यहाँ अहिले चाहिँ हाम्रो फोटो सेसन चलिरहेछ। तल दाईहरू के गर्नुहुँदैछ?
And relax. Vipassana right there. Relax.
तर के अरे शब्दले मात्रै हामीले गरेको व्यवहारमा खासै कोसिस हुँदैन। त्यो भएर कि हामीले पनि अब प्र्याक्टिस चाहिँ के गर्नुपर्छ कि यस कि नो, कि गर्छु कि गर्दैन, बिचको कुरा हुँदै हुँदैन हामीले। Yes no? Yes no?
Yes.
ओके, अरू के सिक्यौँ भन्नुभयो?
कोसिस त गर्नु परेन, खास गरेर यो फोन उठाउँछु म यसरी उठाएर कोसिस हुन्छ।
अनि किन कोसिस गर्नु पर्यो त? जब उठ्छ चिज भने कोसिस भयो, त्यो कोसिस भयो, सक्सेस भइसक्यो। सक्सेसलाई कोसिस भनेर भ्रममा बसिराख्नु भएको छ भन्न खोजेँ क्या, बुझ्नुभयो हजुरले? आइदिएन आइदिएन भनेर हामी पनि 8जना पनि कन्फ्युजमा राखिदिनु क्या उहाँले। अहिले हामीले लास्टमा के निर्णय गऱ्यो भने 5जना भने क्लियर गर्ने हो। यो कोसिसवालालाई हामी आउ राखिदिइहाल्ने हो। Getting it?
Yes.
होइन, मैले भन्न खोजेँ कोसिस शब्द छैन कि हामीले व्यवहारमा यस्तो मजाले यसलाई प्रयोग गर्थ्यौँ, हामी आफै कन्फ्युजन भइरहेछौँ क्या कोसिस गर्दैन, हाम्रो एनर्जीलाई रोकिदिइरहेका छौँ क्या। अब पनि रोक्न चाहनुहुन्छ भने गर्नुहोस् कोसिस, तर कोसिस वास्तवमा छँदै छैन। आज हामी आउन कोसिस गरे होइन क्या, आएको हो यार, गाडीले सँगै यहाँ कस्तो मस्तीका साथले होइन यहाँ अहिले यहाँ आएर
अब कि चाहिँ गर्ने कि नगर्ने भन्नु पर्यो। त्यसो भने कोसिस भन्ने चाहिँ भन्नु भएन।
यस छैन, कोसिस भन्ने छैन। तर फेरि पनि भन्छु, तपाईँको आफ्नो तपाईँ जुन अहिले कम्युनिटीमा जुन हो मैले भनेकै यही हो क्या, अलि धेरैजनालाई बनाउने होइन, फेरि समस्या छ यहाँ।
भएकाहरूले खाने मजाले। हामी त अलिक धेरै बनिरहेको छौँ।
यो जुन त्यसरी कन्फ्युज हुनुभयो, उहाँले पनि त्यही काम गर्न सुरु गर्नु, उहाँलाई पनि कसैले भने घुँडा बेन्ड गरेर ढाड दुख्ला है, ढाड दुख्ला फेरि
कोसिस गर्नु हुँदैछ।
घुँडा बेन्ड गरेर ल सक्नु भएन है। ओके, सो जस के गर्नुभयो तपाईँले?
अब हाम्रो
कोसिस होइन, उठाउनु भयो क्या तपाईँले? उठाउनु त बल लगेर अब उठ्ने नउठ्ने भने अब अहिले धरती बी 100%
Be 100%.
हजुरले देखाइदिनु उनीहरूलाई
Be 100%.
भयो होइन, भयो भने
Be 100%.
भएन।
ओके भन्नु चिच्याएर
Be 100%. Be 100%.
भन्नु न
Be 100%.
फेरि
Be 100%.
Be 100%.
मजाले ठुलो स्वरले दिलदेखि भन्नु न हजुरले।
Be 100%.
सबैजना देखाउनु त तपाईँहरू, सबैजना देखाउनु तपाईँहरू।
Be 100%.
यस गर्नु भन्नु।
Be 100%.
अहिले आउनु लाग्यो है, ल ल फेरि
आयो, उहाँको आयो, उहाँको
बी 100%।
Be 100%.
शरीरदेखि नै क्या, भित्रदेखि नै। ओके क्लास भयो भएन? भलिन्टियर भयो भएन?
भयो भयो।
फेरि गर्नु त एकचोटि, लास्ट लास्ट।
ओके, एकछिन एकछिन एकछिन, भरेसाले देखाइदिनु त बी 100%।
Be 100%.
यस।
हास्यासन भए।
Be 100%.
झन् भएन।
Be 100%. Be 100%. Be 100%.
Ready?
Be 100%.
70, 70.
Be 100%. Be 100%.
Close, close, very close.
छिटो हुनु न।
Be 100%. Be 100%.
होइन, विजय दाइलाई सोधौँ न। 90 90।
ल, उहाँले यस भनेपछि मात्रै।
उहाँले यस भनिसकेपछि मात्रै।
Be 100%.
झन् घट्यो।
ल, 95।
भित्र व्यक्ति के
Be 100%.
ल अहिले भयो।
उहाँको आवाज चाहिँ यस्तै यस्तै सानै रहेछ, तर बडीको एक्सप्रेसन चाहिँ के भने यस्तो माथि होइन क्या, यस्तो माथि गऱ्यो भने चाहिँ बस्दाखेरि चाहिँ माथिबाट हुन्छ यसरी। म यसरी कम्फर्टेबली बसिरहेको छु नि त, बी 100% भन्न सजिलो हुन्छ। तर यदि यहाँ तलबाट बसिरहेको छ भने बी 100% कस्तो मजा आउँदैन, हेर्दा पनि क्या मजा लाग्दैन। ल गर्नु त हजुर, लास्ट
बसेर उठेर के Be 100%.
यस्तो यस्तो गरेर। Competition केमा भन्दाखेरि कसले चाहिँ एक सर्टमै गर्छ भन्ने कुरा क्या, एक पटकमै कसले गर्नु सक्छ।
के गर्छ अरे?
मिलाउने।
Be 100%.
Be 100%. ओहो, फेरि हाँस उठ्छ। Be 100%.
Be 100%.
Susmita दिदी।
ए यो त एक सर्टमा है, एक सर्टमा।
Be 100%.
उतापट्टि फर्केर आऊ। स्वर होइन, अहिले तरिका के हो उहाँको? कति सानो थियो स्वर?
फिलिङ्स।
Be 100%.
ल ठिक छ।
होइन, कम्प्रोमाइज त हुँदै हुँदैन। उहाँको अनुहार हेर्नु, यदि 100% भएको छ भने यो अनुहार एकदम साइनी हुन्छ, मुस्कान हुन्छ अनुहारमा।
Be 100%.
ल अहिले ठिक छ।
बरु यो छैन नजाएको चाहिँ 100% भयो।
Be 100%.
अहिले क्या बी 100%।
Be 100%.
अलिक अहिले चाहिँ भयो। हाम्रो ब्रेकफास्ट रेडी भइसकेको छ। आज चाहिँ टोटल्ली एकदम सात्विक खाना हो। यहाँ हेर्नुहोस् खाना एकदम। हजुर दाइ बोलाउनु पर्छ, हामी खुवाउने नै गरेको छौँ। हुन्छ दाइ, एकदम आज हाम्रो सात्विक खाना है दाइ, एकदमै सात्विक। अब
लेडिज फर्स्ट।
चिया अहिलेलाई चिया भने 1 बजेपछि हाम्रो सेसनै सिद्धिएको छैन होइन त? राम्रो हो।
ब्रेकफास्ट लिइराखेको छौँ। हाम्रो ब्रेकफास्ट यस्तो छ। यहाँ गेम भइरहेछ गाइस, म आउट भइसकेँ।
ओके, फेरि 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 गर्नु। एकछिन एकछिन एकछिन।
1, 2, 4, 5,
7,
5,
10,
13 तपाईँको ओम थियो। 1
1,
2, 4, 5,
7, 8,
10,
11, out.
12, Out.
ल क्लोज क्लोज अलिक आउट भयो। हामी आउट हुने बित्तिकै निस्किन अलिक क्लोज।
ल एउटा फोटो खिच्नु पनि भइगयो नि, आउट भयो।
उताबाट आउट भयो तपाईँको पालो। 1
1
2, 4, 5,
4 8,
10, 11,
1 1
दाइको एक्सप्रेसनमा सबै कन्फ्युजन। त्यही अघिदेखि भनेको मैले तपाईँलाई। 1
1, 2,
4 1
5
7, 8,
10, 1
11 out out 14 14 हुन्थ्यो है। ओके 1
1
2 5
6।
ओके अघि भएको थिएन, अघि भएको थिएन, मैले हेरेको हजुर कन्फ्युज अब नजिक होइन, अब दाइ आउट भयो नि त।
म भन्छु गुरु। म भन्छु। म वान भन्छु है, म वान भन्छु कि आफै।
त्यही त, यहाँ नजिक।
वान पनि कहाँबाट भन्ने कुरा होइन।
जो आउट हुन्छ त्यसको कन्टिन्युटी पछाडि हो क्या। ल है त, ओके हजुरको पालो।
1 2 5
4
7
8
अघि म त्यस्तै भएको।
एकछिन एकछिन, दाइको पालो है। 1 2
1 4
5
7
8
9 8 10।
ल कसो साइड लिने हो, साइड कि उहाँको साइडलाई भन्नु, कसले जित्यो भन्थ्यो ल भन्नु, कसको साइड लिने ल भन्नु।
दुईजनाले जिते हुन्थ्यो।
दुईजना।
ल कसले जित्यो? गुरु कसले जित्यो?
उहाँले भन्नुभयो। सबैजना।
ल आज चाहिँ हामी आर्ट अफ लिभिङको ह्याप्पिनेसको लास्ट डेमा सेवाको प्रोजेक्टमा छौँ। अनि साथीहरू सबैजना चाहिँ यहाँनिर सरसफाइमा लागि पर्नुभएको छ। हामी चाहिँ हाम्रो वातावरणलाई स्वच्छ सफा राख्ने अभियानमा जुटेका छौँ।
यस्तो खाएर यसो जताततै फ्याँक्नु हुँदैन पनि भन्छौँ हामी।
यहाँ दिदी भन्दै हुनुहुन्छ है।
यस्तो खाएर यो खानु नि हुँदैन, खाएर फ्याँक्नु नि हुँदैन, सकेसम्म त यहीँ नखाने।
हजुर।
हामीले फोहोर मैला टिपेर हामी यहाँनिर डस्टबिनमा राखी पनि सक्यौँ। सानो जहाँ गए पनि सानो सेवा गरौँ भनेर त्यही भाइब्सले हामीले चाहिँ यहाँनिर सरसफाइ गऱ्यौँ। यो वरिपरि रिसोर्टको वरिपरि अलिकति भए पनि सेवा मिल्यो।
ठिक छ, ठिक छ। आँखा बन्दै राखिस्यो, आँखा बन्दै राखिस्यो। It's okay, it's okay, आँखा बन्दै राख्नु। ओके, आँखा खोलिस्यो। सबको हातमा छ? ओके, आफ्नो त गरेन नि अहिले।
मेरो आफ्नो आफैले गर्छ।
ल ल,
भन्दा के नो प्रब्लम।
हजुरको दुई तिनवटा त छैन नि, दुई तिनवटा त छैन नि।
होइन, मेरो त दुईवटा छ।
दुईटा छ उहाँको।
ए
ठिकै, नो प्रब्लम।
एउटा नानी।
छोरीको आयो मलाई, छोरीको आयो नो प्रब्लम
तर हजुर केही छैन, यसो गर्नु। ए तिन छ त, त्यहीँ यहीँ चेन्ज गरौँ न।
पर्दैन कि
ए चेन्ज गरौँ, चेन्ज गरौँ ल।
चेन्ज गर्ने। ओके, अब चाहिँ हामी आँखा खोल्नु। हामी बच्चा हुँदाखेरि के गर्थ्यौँ थाहा छ? गिफ्ट पायो भने के गर्थ्यौँ?
खुसी हुन्छ।
कस्तो खुसी भएर एक्साइटेड भएर या खोल्थ्यो होइन? त्यस्तै गरी एक्साइटबाट खोल्छौँ र जसो गिफ्ट हो सोच्छौँ कसको भनेर, अनि thank you भनेर भन्छौँ। Time start now.
खोल्नु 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 भाइ, छिटो छिटो।
एकदम बच्चा हुने, एकदम बच्चा। कसको हो, कसको हो यो भन्ने, कसको हो भनेर सोध, कसको हो भनेर सोध न।
जबको आएको नि मलाई त। वाह,
Wow, thank you है।
यो कसको है? धन्यवाद।
त्यो मेरो, मेरो लागि मेरो।
लाइभ बत्ती बालेर त
कसको यो?
त्यसले
Thank you.
होइन, ऊ नानीलाई thank you.
Thank you.
त्यो मैले दिएँ।
खोल्नु न, अझै खोलेको छैन त, त्यहाँ अझै खोलेको छैन।
निकालेर त्यो बत्ती बाल्दैन नि।
यो कहाँबाट हो यो? ए तिनीहरू त्यसमा त परेछ ल।
खोल्नु खोल्नु खोल्नु, अझै खोलेको।
खै बत्ती बालेर पनि त्यो त्यहाँ राम्रो।
बलिसक्यो बल्यो बल्यो,
मेरो भाइलाई परेछ हौ।
बडा परेछ। मैले त नाम सुद्धा लेखिदिएको।
अब अहिले चाहिँ काम पनि भरपुर हुन्छ नि, सट के भन्छ
यही काम पहिला कति अलिकति टाइम लाग्थ्यो भने अलिकति छिटो भएको कि राम्रो भएको छ अहिले चाहिँ। त्यो चाहिँ एकदम ठिक भयो। सबैलाई धन्यवाद। सबैलाई स्पेसली चाहिँ गुरुदेवलाई।
Very good.
Thank you. जय गुरुदेव। मैले यो क्लास ह्याप्पिनेस प्रोग्रामको क्लास चाहिँ दोस्रो पटक हो र म चाहिँ प्रायः चाहिँ म घरमा महिनामा एक दुई चार दिन कहिलेकाहीँ आफूले स्वास्थ्यमा साथ नदिँदाखेरि म उ गर्छु, नत्र जहिले पनि म आफ्नो प्र्याक्टिसमा बसिरहेको हुन्छु। र ज्ञानको कुरा चाहिँ मैले हामीमा चाहिँ मिसअन्डरस्ट्यान्डिङ भएर घर परिवारमा पनि एउटा शान्ति चाहन्छु म जहिले पनि। तर हाम्रो चाहिँ आनी बानी के छ भनेदेखि विगतका कुरा सम्झेर एक आपसलाई दोषारोपण गरेर त्यो बेफाकको कुरा भन्छ नि कि कुनै तुक नभएको त्यस्तो चिजमा चाहिँ अलमलाउनु हुँदैन। बितेको कुरालाई बिर्सिदेऊ, सबैले आफूले जानेको ज्ञान उनीहरूलाई पनि प्रयोग गर्न लाउँछु। अनि मलाई धेरै राम्रो भइरहेको छ। अहिले दोस्रो पटक लिनु पाएकोमा, मलाई रिपिट गर्नु पाएकोमा धेरै खुसी छु म, किनभनेदेखि मैले पहिलो पटक जुन लिएको त्यसले धेरै मलाई परिवर्तन ल्याएको छ र त्यो अहिले नलिएको भए मैले त्यो बिर्सनै गएको थिएँ आफ्नो व्यवहारिक उसले गर्दाखेरि। म उयो हाम्रो अब बिहान गर्ने सुदर्शन क्रिया त म जहिले पनि गरिरहेको छु र अहिले फेरि गर्नु पाएकोमा मलाई धेरै खुसी लागेको छ। म एकदम भाग्यमानी सम्झेको छु मैले।
जय गुरुदेव। नामै सुन्दा कति राम्रो लाग्थ्यो कि मलाई पहिला ह्याप्पिनेस क्लास, अनि मलाई त्यो क्लास लिउँ लिउँ लाग्थ्यो। अनि लकिली हाम्रो दाइले हाम्रो रोज भिलेजमा उहाँ गुरुलाई लिएर अब क्लासहरू।
हुन मेरो आफ्नै लागि पनि अब रोज भिलेजमा डेली रूपमा हामी केही साधना चाहिँ गर्नलाई धेरै सहज होला जस्तो लाग्यो। किनभने यो हाम्रो मन कस्तो हुने रहेछ भने मैले फेरि एक मिनट है गुरु, त्यही भएर मैले लास्टमा बोलेँ, किनभने एक्लै हुँदाखेरि अल्छी लाग्ने क्या। अब घरमा मिसेस हुँदाखेरि पनि कहिले के नमिल्ने, केले के नमिल्ने, कमसेकम ग्रुपमा गर्दाखेरि त्यसको ऊर्जै अर्को आउँदो रहेछ। अब हामीले ओम भनेर हामी यहाँ 15 जना ओम भनेर एउटा भाइब्रेसन आयो भने त्यसको भाइब्रेसनले अर्कै ऊर्जा दिने रहेछ। त्यसैले प्लिज हामीले ग्रुपमा चाहिँ नि डेली साधना गर्ने गरौँ। मिल्छ हलमै गरौँ, नमिल्दैन कसैको घरमा छ भने ठिकै छ, 4 जना मात्र हो भने एउटा हलमा बसेर जुन चाहिँ 3 स्टेप प्राणायाम, भस्त्रिका र चाहिँ नि सुदर्शन क्रिया मिनिमम त्यति मात्र भए पनि गर्ने हाम्रो वातावरण भयो भने त्यसले अर्कै ऊर्जा निश्चित रूपमा हाम्रो घर परिवारलाई आफूलाई दिन्छ भन्ने कुरा म 100% कन्फिडेन्स छु। र तपाईँहरूको साथ सहयोग भयो भने म दिल्ली जहाँ भन्नुहुन्छ त्यहाँ गएर जाने गर्न
सबैलाई मलाई चाहिँ यो ह्याप्पिनेस क्लास खास पहिलादेखि एकदम लिन मन थिएन, त्यहाँ उसमा छ भन्ने पनि थाहा थियो, साथीहरूलाई जाउँ जाउँ पनि भन्थेँ कि मैले, अनि नमिलेर अब नगइरहेको, योपालि जस्ट गर्न पाएँ, एकदमै खुसी लाग्यो होइन।
जनालाई मेरो चाहिँ 2024मा रिपिटर कोर्स गरेदेखि भलिन्टियरिङ गर्न थालेको मैले चाहिँ, अनि एभ्री भलिन्टियरिङ सेसनमा केही न केही नयाँ कुरा सिक्ने अवसर पाइरहन्छु। अब जस्तै यो सेसनमा चाहिँ म फर्स्ट टाइम बिरामी हुँदाहुँदै पनि भलिन्टियरिङ गरिरहेको सेसन थियो। सो एक्सेप्टेन्स भन्ने कुरा जुन थियोरिटिकल्ली पढिरहेको थियो, यहाँनिर सिकिरहेको कुरा चाहिँ प्र्याक्टिकल यहाँ भइरहेको थियो। अनि हजुरहरू सबैजनासँग भेटेर अर्को मिलेर एकदम रमाइलो पनि भएको छ। अनि thank you so much for everything that I learn from you. Thank you so much Poojaji for opportunity volunteering गर्नको लागि। मलाई एकदम मोटिभेट चाहिँ उहाँले गरिरहनु भएको थियो, बिरामी छु सक्दिनँ कि जस्तो लागिरहेको थियो मनमा चाहिँ, बट आर्टले सकिन्छ भन्नुभएपछि भयो। So thank you so much.
जय गुरुदेव सबैजनामा। ओके, यो कोर्समा गर्दाखेरि चाहिँ जस्तो आर्ट अफ लिभिङको ह्याप्पिनेस कोर्स चाहिँ म आफूले चाहिँ 2076मा गरेको थिएँ। अनि त्यहाँभन्दा पछि रेगुलर ह्याप्पिनेस कोर्समा यसै गरी भोलिन्टियरिङ गरिरहेको थिएँ। हिजो आज चाहिँ कहीँ ह्याप्पिनेस कोर्स हुँदैछ भने मलाई आफूलाई एकदम मजा भोलिन्टियरिङ गर्न जान मन लागिहाल्छ क्या, किनकि त्यहाँ जुन हुन्छ नि सुरुको दिन जुन पार्टिसिपेट आउनुहुन्छ, लास्ट दिन जुन कोर्स सकेर जानुहुन्छ नि, त्यो ह्याप्पिनेस जुन उहाँहरूको मुहारमा देखिन्छ नि, त्यो एकदमै त्यो भोलिन्टियरिङ गर्न आकर्षित गरिरहने कुरा त्यो देखिन्छ कि त्यो ह्याप्पिनेस जुन छ नि है। अनि अर्को भनेको चाहिँ स्टेप बाई स्टेप लर्न गर्दै जान्छौँ क्या। अब जस्तो हामीले त्यो नलेजकै कुरा गर्दाखेरि पनि नलेजहरू पनि रिभिल भइरहेको हुन्छ। हाम्रो डेली लाइफमा चाहिँ एकदम प्र्याक्टिकल अझै गहिराइमा गइरहेको मलाई चाहिँ महसुस हुन्छ। अनि भोलिन्टियरिङ गर्न एकदम मजा लाग्छ क्या, यसरी प्रोग्रामहरू अर्गनाइज गर्न अनि यसरी पार्टिसिपेट भइरहेको।
तर यो क्लास टाइममा सकेको थियो किन भन्दा एउटै लेभलको माइन्डसेटहरू मान्छे कि त्यो एउटा रिदम मिल्यो भने के हुन्छ भनेर चाहिँ बुझाउन मैले हजुरहरूलाई खोजेको। त हजुरहरूको एउटै लेभल थियो, क भन्नलाई मैले धेरै बुझाउन परेन नि, क एकपटक यसले बुझेपछि उसले पनि बुझिरहेको छ कि। So that's the beauty. अनि सबैजना एउटा एकदम स्मार्ट इन्टेलिजेन्ट हुनुहुन्छ तपाईँहरूले।
आयो भने चाहिँ अघि मैले भने तपाईँ भक्तपुरलाई चाहिँ रोज भिलेजले लिड गर्न सक्छ। त्यति एनर्जी एकजना यहाँको मान्छेको छ भने चाहिँ 10जनाको त के हालत होला। एकजना मान्छेले भक्तपुर पुरै लिड गर्न सक्छ, 10जनाले के लिड गर्छ मलाई थाहा छैन, बुझ्नुभयो नि। सो हजुरहरू अब बिस्तारै चाहिँ के गर्नु पऱ्यो भन्दाखेरि यो तपाईँहरूलाई जे भइरहेछ आफूले जुन बेनिफिट गरिरहनु भएको छ त्यो कुरा अरूलाई सेयर गर्दै जानु। खुसी जति बाँड्यो त्यति बढ्छ, दुःख जति बाँड्यो आफूलाई मात्रै बाँड्छ। त हामी चाहिँ बेसिकली उल्टो गर्छौँ, दुःख चाहिँ के गर्छौँ बाँड्न सुरु गर्छौँ, तर खुसी कहिले पनि बाँड्दैनौँ। दुःख के गर्छौँ हामी मानिस सुनाइहाल्छौँ अनि अर्काले ताली पड्काउँछ, राइट। सो हामीले अबदेखि चाहिँ के गर्नुपर्छ भने खुसीलाई चाहिँ बाँड्न सुरु गर्ने। खुसी जति बाँड्यो त्यति बढ्दै जान्छ, ह्याबिट हुन्छ क्या। दुःख बाँड्यो भने त्यही दुःख बाँड्ने ह्याबिट हुन्छ, खुसी बाँड्नुभयो भने त्यही खुसी बाँड्ने ह्याबिट हुन्छ। अनि तपाईँ पनि खुसी प्रसन्न रहिरहनुहुन्छ। मलाई अस्ति दाइले भन्नुहुन्थ्यो नि, म किन खुसी रहन्छु। So what is different? Last दिनमा हामीले पहिलो दिन पनि I belong to you गरेको थियौँ अनि आज पनि गरेको थियौँ, के फरक महसुस गर्नुभयो
त्यस्तो फिल भएको थिएन, फनी जस्तो मात्र लागेको थियो।
है?
आज चाहिँ साँच्चै आत्मादेखि नै आएछ।
हो, पहिलो दिन हाम्रो हेड चलिरहेको थियो, ऊ गर्ने नगर्ने होइन।
के हो के हो
सो अहिले हेर्नु न, अहिले के भइरहेछ, दिल आफै जोडिरहेछ नि, गर पनि भन्नु पर्दैन, अटोमेटिकली गइरहेछ। मैले यहाँ देखेको विजय दाई हग गरिरहनु थियो भाउजूले, होइन पहिलो कस्तो लाल भइरहेको थियो पहिलो त। That's nice होइन। अरूलाई नि गर्नुभएको थियो, मतलब योगेश दाईलाई नि गर्नुभएको थियो होइन, गर्नुभएको थियो। मैले भन्न खोजेको I mean automatically belongingness was happening के, गर भन्नै पर्दैन थियो, अटोमेटिकली भइरहेको थियो। So that is what actually head to heart journey. गुरुजीले भन्नुभएको थियो नि, दिलो से दिमागको जोड्नेको काम है आर्ट अफ लिभिङ। यस न, फेरि जोडिसक्यो क्या हो? आर्ट अफ लिभिङ भन्नुभएको थियो नि गुरुजीले, दिमाग से दिलको जोड्न, दिलको दिमाग से जोड्ने काम हो भन्थ्यो नि। सो डे वान हाम्रो त्यो जुन सुरु भएको अहिले
हाम्रो लन्च रेडी छ। यम्मी यम्मी। हजुर दाइ, हामी लन्चको लागि रेडी छौँ।
हातमा राखिदिनु, हातमा राखिराख्नु।
Thank you. अब हाम्रो सबै प्रोग्राम सिद्धियो, ह्याप्पिनेस क्लास पनि सक्यो, रमाइलो गेम्सहरू पनि सक्यो, खानपिन भयो। अब हामी यहाँदेखि लागि Bye bye.
हामी ग्रुप फोटो खिचौँ।
खै सुस्मिता दिदी,